अहिले हामी अमरसिंह चौरमा रहेका छौँ। हजुरले देख्न सक्नुहुन्छ यो ठाउँमा केही दिन अगाडि मात्रै डोजर चलेको थियो। हामी अहिले त्यही ठाउँमा छौँ। देख्न सक्नुहुन्छ यहाँ अहिले यसरी सम्म भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै व्यस्त सडक रहेको छ। यो मुख्य चोकैमा यहाँ विभिन्न सटरहरू रहेका थिए। केही दिन अघिसम्म हामीले यो ठाउँमा सटरहरू देख्न सक्थ्यौँ, तर अहिलेको अवस्थामा भने यहाँ सटरहरू केही पनि छैन, पुरै खाली भइसकेको छ। डोजरहरूले सम्माउने काम गरिरहेको थियो। देख्न सक्नुहुन्छ विभिन्न ठाउँहरूमा थुप्रोहरू बनाएको छ र अहिले सम्म देखिएको छ। अब यो ठाउँमा चाहिँ व्यापारिक भवन कसरी बनाउने, यत्तिकै खाली राख्न त मिल्दैन, तर यो जे होस् मुख्य चोक भएको कारणले यसमा केही बनाउनु पर्छ भनेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले भन्नुभएको छ। अहिले बालेन शाह प्रधानमन्त्री भइसकेपछि काम गर्न निकै सजिलो भएको छ उहाँलाई, किनभने पहिलेबाट गर्न खोजे पनि सरकारको साथ नभएको कारणले उहाँलाई काम गर्न निकै गाह्रो भएको थियो। अहिले केन्द्र सरकारले नै उहाँलाई साथ दिइसकेपछि उहाँलाई विभिन्न कामहरू गर्न सहज भएको छ। अमरसिंह चौरको जुन यो स्कुलको जग्गा रहेको छ, उहाँ लामो समयदेखि यो ठाउँमा भाडामा व्यापारिक सटरहरू रहेका थिए र उहाँहरूको सम्झौता सकिए पनि उहाँहरू यो ठाउँमा बसिरहनु भएको थियो। अहिले भने यो ठाउँ खाली भइसकेको छ र अब केही समयमा यो ठाउँमा के बनाउने कसो गर्ने भन्ने कुरा अब केही समयपछि आउला। र अहिले पछिल्लो समयमा फिर्के खोला पनि, जुन फिर्के खोलाको खोलाघरभित्र बनेका संरचनाहरू छन् त्यो पनि हटाइसकिएको छ। जुन खोलालाई नै खोलाको सीमाभित्र नै जग गाडेर घरहरू निर्माण भएका थिए, विभिन्न संरचनाहरू निर्माण भएका थिए, ती संरचनाहरू हटाइएको छ। देख्न सक्नुहुन्छ है, यो यसरी सम्म भएको छ अमरसिंह चोकको। पहिला आउँदा त यहाँ सानो सानो टहराहरू थियो, त्यो एक तले जुन टिनको टहराहरू थियो व्यापार गर्नको लागि एकदमै धेरै थियो यहाँ टहराहरू पनि। अहिले मलाई एक्ज्याक्टली याद आएन, तर एकदम धेरै थियो यो ठाउँमा। अहिले सम्म देखिएको छ र ठुलो खुल्ला देखिएको छ। अझै यो थुप्रोहरू हटाइसकेपछि भने यतै थुप्रो पनि यहीँ छ, यो हटाइसकेपछि भने अझै राम्रो देखिन्छ यो ठाउँमा। अहिले जुन फिर्के खोलाको खोला घर पनि हटाइएको छ। अहिले बालेन सरकार आइसकेपछि देशमा एकदम राम्रो कामहरू भइरहेको छ, हामीले देख्न सक्छौँ। काठमाडौँमा अव्यवस्थित रूपमा रहेका जुन सुकुम्बासी बस्तीहरू थिए तिनीहरू सबैलाई हटाइसकिएको छ र पोखरामा पनि यसको सुरुवात यही चौरबाट भएको थियो, जुन मैले हजुरलाई देखाइरहेको छु। यही चौरबाट सुरु गरिएको थियो। यो अमरसिंह स्कुलको जग्गा रहेको थियो भाडामा, लामो समयदेखि यहाँ भाडामा बसोबास गर्नुभएको थियो र उहाँहरूको सम्झौता सकिएपछि पनि उहाँहरू यहाँ बसिरहनु भएको थियो। स्कुलको पहलमा, पोखरा महानगरको पहलमा र अहिले बालेन सरकारको साथ पाइसकेपछि यो ठाउँ अहिले हजुरले देख्न सक्नुहुन्छ। केही दिन अगाडि यो ठाउँमा डोजर चलेको थियो र यहाँ रहेका सटरहरू एकदम सबै भत्काइसकिएको छ। उहाँहरूले यहाँबाट आफ्ना सटरहरू, झ्याल ढोकाहरू, फलामहरू सबै चिज आफैले झिकेर खाली बनाउनु भएको थियो र अहिले देख्न सक्नुहुन्छ यहाँ भत्काएर टुक्राहरू छरपष्ट अवस्थामा थियो भने अहिले भने यसरी डोजरले थुपारेको छ। डोजर आएको रहेछ हिजो अस्तिमा। यसरी ठाउँ ठाउँमा थुप्रोहरू पनि बनाएको छ, सम्माउने काम भइरहेको छ। हजुरले देख्न सक्नुहुन्छ अहिले यसरी सम्माइएको छ यो ठाउँ। यसरी अहिले यो अब यहाँ कसलाई भाडामा दिने, के गर्ने, अब यहाँ यो जे होस् मुख्य चोक रहेको कारणले यो ठाउँमा चाहिँ केही भवन वा बनाउनु पर्छ भनेर चाहिँ पोखरा महानगरपालिकाका मेयरले भनिरहनु भएको छ। यो मुख्य बजार भएको कारणले यसलाई यसरी नै स्कुलको चौरो भनेर खाली छोड्नु मिल्दैन, तर यसलाई चाहिँ कसरी लैजाने, कसरी बनाउने, कुन कसरी डिजाइन गर्ने, अब यसको बारेमा उहाँहरूले केही समयमा राख्नुहोला। अहिले यसरी यो ठाउँलाई सम्माउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ उता व्यस्त सडक रहेको छ, जुन यो पृथ्वी राजमार्ग रहेको छ, काठमाडौँ पोखराको मुख्य सडक। यो पनि अहिले एकदमै राम्रो बाटो बनिरहेको छ। मुगलिन पोखराको हाइवे 6 लेनको बनिरहेको छ, एकदम राम्रो बाटो बनिरहेको छ। यसरी नै यो ठाउँमा केही दिन अगाडि डोजर चलेको थियो, अहिले यसरी सम्याइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो ठाउँ। र अहिले यसरी नै पोखराको जुन फिर्के खोला रहेको थियो, फिर्के खोलामा पनि यहाँ अमरसिंहमा डोजर चलाइसकिएपछि फिर्के खोलाको खोला घरभित्र परेका जुन संरचनाहरू थियो त्यो ठाउँमा पनि डोजर लगाइएको छ, जसले खोलालाई नै आफ्नो बाँध घरको सीमा बनाएर घरहरू निर्माण गर्नुभएको थियो, विभिन्न संस्थाहरू निर्माण गर्नुभएको थियो। खोला घरभित्र पर्ने संरचनाहरू पनि भत्काइएको छ। देख्न सक्नुहुन्छ अमरसिंहको यो चौर एकदमै राम्रो देखिएको छ अहिले। र अहिले फिर्केको खोला घरको मापदण्डहरू धेरै ठाउँमा हटाइएको छ। एक दुई ठाउँमा चाहिँ अल्टिमेटम माग्नुभएको थियो, हामी आफै हटाउँछौँ भनेर। जुन जुन ठाउँमा डोजर जानै नमिल्ने अवस्था थियो त्यो ठाउँहरूमा चाहिँ उहाँहरूले आफै हामी हटाउँछौँ भनेर समय माग्नु भएको थियो। देख्न सक्नुहुन्छ यहाँ यस्तो देखिएको छ अहिले। र त्यो ठाउँमा पनि अब बिस्तारै हटिरहेको छ। उहाँहरूले अनुगमन गरिरहनु भएको छ, कति ठाउँमा हटाउनु भयो हटाउनु भएन भनेर। फिर्के खोलाको पनि केही दिन अगाडि मेयर आफै फिल्डमा खटिएर अनुगमन गर्नुभएको थियो। देख्न सक्नुहुन्छ यो पुरै स्कुलको एरिया रहेको छ। यहाँ विभिन्न व्यवसायहरू व्यवसाय गरिरहनु भएको थियो। उहाँहरूले आफ्नो सामानहरू आफै सारिसक्नु भएको छ। निकै राम्रो भएको छ कामहरू। र अहिले पछिल्लो समय सबैको चासो भनेको पोखरा बस पार्क, पोखरा बस पार्क बनाउनु पर्छ भनेर लामो समयदेखि कुराहरू उठिरहेको थियो। विभिन्न राजनीतिक दलहरूका एजेन्डा पनि पोखरा बस पार्क नै रहेको थियो। तर जहिले चुनाव आउँदा पनि उहाँहरूको एजेन्डा रहन्थ्यो पोखरा बस पार्क, तर काम भने कहिले पनि भएको थिएन। अब अहिलेको समयमा अहिलेको सरकारले जब आफ्नो लगभग दुई तिहाईको सरकार ल्याइसकेपछि उहाँहरूले पोखरा बस पार्क बनाउनु पर्छ भनेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई साथ दिनुभएको छ र अहिले कामहरू अगाडि बढिरहेका छन्। पोखरा बस पार्कमा रहेका विभिन्न अगाडि हाइवे साइडको मापदण्ड पनि अस्ति नापिएको छ र त्यहाँ पृथ्वी राजमार्ग हाइवेको मापदण्डले जति खान्छ अगाडिका सटरहरूलाई खाली गर्न भनेर पनि भनिसक्नु भएको छ। र पछाडि पनि बस पार्कभित्रको एरिया पनि खाली गरिँदैछ। कतिले त आफै त्यहाँ छोडेर गइसक्नु भएको छ। 34 घरजोरीले त्यहाँ आफैले छोडेर गइसक्नु भएको छ। सबै आफ्नो झ्याल ढोकाहरू, आफूले काम लाग्ने चिजहरू उहाँले सबै लगिसक्नु भएको छ। कतिले त यो त्यहाँको पुरानो घर भएको कारणले ढुङ्गा माटोबाट बनेको घरहरू भएको कारणले सबै लैजानु भएको छ ढुङ्गाहरू पनि। देख्न सक्नुहुन्छ यो अमरसिंह। म हजुरहरूलाई केही समयमा पोखरा बस पार्कमा लगेर पनि देखाउँछु, त्यहाँको भिडियो पनि हजुरहरूले हेर्नुहोला। होइन, निकै राम्रो देखिएको छ। पोखरामा एउटा राम्रो व्यवस्थित बस पार्क बनाउनु पर्छ भन्ने विषय लामो समयदेखि उठिरहेको थियो। जुनसुकै राजनैतिक दलहरू आए पनि, जुनसुकै पार्टीका नेताहरू आए पनि उहाँहरूको बाचापत्रमा के हुन्थ्यो भने पोखरा बस पार्कलाई समेटिएको हुन्थ्यो। विगत लामो समयदेखि राजनीति गर्दै आउनुभएका पार्टीहरूले पोखरा बस पार्कलाई एउटा मुख्य एजेन्डाको रूपमा लिएर आउनुभएको थियो, तर त्यो पुरा हुन सकेको थिएन। अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 बहुमत ल्याएर बालेन शाह प्रधानमन्त्री भइसकेपछि जुन अहिले नयाँ सरकार बनेको छ, उहाँहरूले 3 महिनाभित्र गर्ने जुन 100 100वटा कामहरू रहेको छ, त्यसैलाई मध्यनजर गरेर विभिन्न कामहरू अगाडि तीव्र रूपमा अगाडि बढिरहेका छन्। हजुरले देख्न सक्नुहुन्छ यहाँ पनि यसरी काम भइरहेको छ। यो अमरसिंह हो। यो बालेन शाह प्रधानमन्त्री भइसकेपछि पोखराका मेयर धनराज आचार्यलाई पनि काम गर्न सजिलो भएको थियो। उहाँले पहिला पहिला पनि यो काम गर्नलाई पहल गर्न खोज्नुभएको थियो, तर सक्नुभएको थिएन। जुन सरकारको साथ नहुनाले उहाँलाई काम गर्न निकै गाह्रो भएको थियो पहिला। तर अहिलेको सरकारले जसरी उहाँलाई साथ दिएको छ, अहिलेको सरकारले साथ दिएपछि उहाँलाई विभिन्न कामहरू गर्न निकै सजिलो भइरहेको छ। देख्न सक्नुहुन्छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा बस पार्क बनाउनु पर्छ भनेर अहिलेको समयमा एकदमै कसिनु भएको छ। है, यो एकदम राम्रो देखिएको छ। अहिले पोखरा बस पार्कको लागि पोखरा बसपार्कको लागि अहिलेको समयमा भने विभिन्न अगाडि व्यवसाय गर्दै आउनुभएका व्यापारिक सटरहरू धेरै खाली भइसकेका छन् र जुन भित्रपट्टि बसपार्क भित्रपट्टिको एरियाहरू थियो त्यहाँ पनि बसोबास गर्नुभएका अधिकांश जसको पहिला कुनै ठाउँमा लाल पूर्जा थियो, सरकारले दिएको कुनै लाल पूर्जा थियो, त्यो लाल पूर्जा भएकै ठाउँमा हामीलाई लैजानुपर्छ, हामीलाई बस्न दिनुपर्छ भनेर उहाँहरूले पनि त्यो ठाउँ छोडिसक्नु भएको थियो। भने पछाडिपट्टि सुकुम्बासीहरू हुनुहुन्छ धेरै नै, 574 घरधुरी लगभग सुकुम्बासीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि व्यवस्थापन गर्नको लागि अहिलेको सरकारले विभिन्न कामहरू गरिरहेको छ र पोखरा महानगरपालिकाले सुकुम्बासीहरूको व्यवस्थापनको लागि अहिले 4वटा समिति गठन गरेको छ। एउटा समितिले जुन जग्गा खोज्ने काम भएको थियो त्यो जग्गा खोज्ने काम सम्पन्न भइसकेको छ। उहाँले जग्गा खोजेर महानगरलाई प्रतिवेदन बुझाइसक्नु भएको छ भने अन्य 3वटा जुन प्रतिवेदनहरू छ त्यो अहिलेसम्म आइपुगेको छैन। अब अरू समितिहरूको एउटाको भोलि 28 गतेसम्मको टाइम छ भने अर्को एउटा असार 4 गतेसम्मको छ, अर्को भने बल्ल अस्ति मात्रै समिति गठन भएको छ। जुन जग्गा खोज्ने प्रतिवेदन आइसकेपछि चाहिँ त्यो जग्गामा घर बन्न मिल्छ कि मिल्दैन, त्यो ठाउँ कस्तो छ भनेर हेर्नको लागि त्यहाँ इन्जिनियरहरूको, नापीहरूको, अमिनहरूको समूहसहितको एउटा अहिले समिति गठन भएको छ र उहाँहरूले आफ्नो काम अहिले प्रतिवेदन बुझाउनको लागि कामहरू धमाधम गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ यो अमरसिंह चोकको अमरसिंह स्कुलको ठाउँ रहेको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ यो अहिले यसरी समूह भएको छ। यहाँ केही न केही भवन त पक्कै बन्ला। अहिले भने निकै राम्रो खाली ठुलो चौर देखिएको छ। स्कुलको उता पछाडिपट्टि चौर रहेको छ, तर त्यता भने अहिले यो देख्न सक्नुहुन्छ त्यो बत्तीको छ कि वा के खानेपानी के को लाइनहरू पाइपहरू उता पछाडि राखिएको छ। त्यहाँ अहिले अलि समयको लागि त्यता रहेको छ। यता भने यस्तो खाली मैदान बनेको छ ठुलो। यो पोखराको मुटु नै हो है, यो अमरसिंहको यो पनि मुटु नै हो। यहाँ पृथ्वी राजमार्गको जुन यो काठमाडौँ जाने हाइवे रहेको छ। र धन्यवाद तपाईहरूलाई। यो भिडियो कस्तो लाग्छ भनिदिनु होला।